के तपाईले कहिले सोच्नु भएको छ किन संगीतले तुरुन्त तपाईलाई आनन्दित बनाउँछ? संगीत मनोरञ्जन मात्र होइन, यो तपाईको मस्तिष्क र शरीरका लागि शक्तिशाली औषधि पनि हो। नमस्कार, म डाक्टर रेहन प्रधान, एमडी इन्टरनल मेडिसिन विशेषज्ञ। आज म तपाईलाई वैज्ञानिक प्रमाणसहित संगीतले मानसिक र शारीरिक स्वास्थ्यमा पार्ने प्रभावहरूबारे जानकारी दिनेछु। संगीतको सुरुवात हजारौं वर्ष अघिदेखि मानव सभ्यताको विकाससँगै अगाडि बढेको देखिन्छ। पुरातात्विक खोजहरूबाट देखिएका पंक्षीको हड्डीबाट बनेका बाँसुरी र गुफाका भित्तामा चित्रित संगीत समारोहहरू प्राचीन साङ्गीतिक इतिहासका प्रमाणहरू हुन्। यसैले संगीत मानव चेतना र संस्कृतिको अनिवार्य हिस्सा हो। संगीत आधारभूत रूपमा ध्वनि, ताल, गति, धुन र समस्वरताहरूबाट बनेको हुन्छ। यी सबै मिलेर समृद्ध र भावनात्मक अनुभवको सिर्जना हुन्छ र संगीतले शब्द बिना नै भावनाहरू व्यक्त गर्न सक्छ, भुलेका सम्झनाहरू उजागर गर्न सक्छ र बाल्यकालको त्यो यादहरू फेरि ताजा बनाउन सक्छ। संगीत पछाडिको न्युरोसाइन्स के हो त? संगीतलाई न्युरोसाइन्सको दृष्टिले बुझ्न जटिल छ, किनभने यसमा श्रुति, भाषा, अर्थ, भावना र आनन्द जस्ता मस्तिष्कका विभिन्न क्षेत्रहरू समावेश हुन्छन्। दिमागको डोपामिनर्जिक रिवार्ड सिस्टम विभिन्न क्षेत्रहरूबाट बनेको हुन्छ, जहाँ न्युक्लियस एकुम्बन्स भन्ने ठाउँ मुख्य केन्द्रको रूपमा काम गर्छ। फङ्सनल एमआरआईको अध्ययनहरूले देखाउँछन् कि सङ्गीतद्वारा अडिटरी कर्टेक्स, मोटर कर्टेक्स र एमिग्डाला सक्रिय हुन्छन्। दायाँ र बायाँ मस्तिष्कको गतिविधिहरूमा पनि भिन्नता हुन्छ, जहाँ दायाँ टेम्पोरल लोब बढी सक्रिय देखिएको छ। यसमा हानि हुँदा सङ्गीतको भावनात्मक पक्ष चिन्ने क्षमतामा कमी आउने पनि देखिएको छ। के तपाईले मोजार्ट इफेक्टको बारेमा सुन्नुभएको छ? यसअनुसार सङ्गीत सुन्दा संज्ञानात्मक बौद्धिकता, कग्निटिभ इन्टेलिजेन्स बढ्छ भनिन्छ। 1993को प्रारम्भिक अध्ययनपछि विभिन्न मिश्रित नतिजाहरू आए पनि धेरै अध्ययनहरूले सकारात्मक र ऊर्जाशील सङ्गीतले मनोवृद्धि यानि मुड, चेतना र रचनात्मक समस्या समाधान, क्रिएटिभ प्रब्लम सल्भिङ गर्ने क्षमतामा सुधार ल्याउन सक्छ भन्ने देखाएका छन्। सङ्गीत सुन्दा कर्टिसोल यानि स्ट्रेस हर्मोनको स्तर पनि उल्लेखनीय रूपमा घट्ने देखिएको छ। शान्त सङ्गीतले निन्द्राको गुणस्तरमा सुधार गर्छ, सजिलै निन्द्रा लाग्न र रातभर गहिरो निन्द्रा पाउनमा सहयोग पनि गर्छ। कहिले कुनै सङ्गीतले तपाईलाई काँडा झैँ सिरिङ्ग गराउने अनुभव गराएको छ? त्यो अनुभवलाई फ्रिसन भनिन्छ, जुन सङ्गीत सुन्दा उत्पन्न हुने गहिरो न्युरोलोजिकल प्रक्रिया हो, ठिक मिठो खाना खाँदा वा प्रियजनसँग समय बिताउँदा हुने आनन्द जस्तै। आकर्षक कुरा के छ भने सङ्गीतसँग हाम्रो सम्बन्ध जन्मपूर्व नै सुरु हुन्छ। गर्भावस्थामा शिशुहरूले पनि परिचित सङ्गीतमा प्रतिक्रिया जनाउँछ, मुख, हात र खुट्टा चलाउने देखाउँछन्। र यो केवल मानवमा मात्र होइन, दक्षिण कोरियाको अध्ययन अनुसार बोट बिरुवाले पनि मधुर सङ्गीत सुन्दा छिटो र स्वस्थ वृद्धि भएको पाइएको छ। मस्तिष्कको गम्भीर चोटपछिको अवस्थामा समेत सङ्गीतले भुलेको सम्झना फिर्ता ल्याउन मद्दत गरेको पाइन्छ। अल्जाइमर्स रोग भएका बिरामीहरूमा परिचित सङ्गीतले हराएका सम्झनाहरू उजागर गर्छ। स्पेनी बेलेरिना मार्था गोन्जालेज साल्डानाको उदाहरण त्यस्तै हो। स्वान लेक सुन्दा उनले हराएका यादहरू र नृत्य गर्ने क्षमता पनि पुनः जागृत भएको देखिन्छ। यस क्लिपमा तपाईले हेर्न सक्नुहुन्छ। संगीत थेरापी भनेको केवल संगीत सुन्ने कुरा मात्र होइन, यो एक संरचित उपचार हो जुन प्रशिक्षित थेरापिस्टले विभिन्न अवस्थाका लागि प्रयोग गर्छन्, जस्तै मानसिक रोगहरू, मेडिकल समस्या, शारीरिक अपाङ्गता, पीडा व्यवस्थापन, प्यालिएटिभ र जीवनको अन्तिम चरणको हेरचाह। शल्यक्रिया अगाडि, दौरान वा पछि संगीत थेरापीले दुखाइ र चिन्ता उल्लेखनीय रूपमा घटाउने र पेनकिलरको आवश्यकता पनि कम गर्ने देखिएको छ। आफ्नो उपचारात्मक प्लेलिस्ट बनाउनुहोस्। संगीत स्वास्थ्य, प्रेरणा र शुद्ध खुसीको लागि शक्तिशाली साधन हो। तपाईलाई खुसी बनाउने तपाईको मनपर्ने गीत कुन हो कमेन्टमा भन्नुहोस्। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस् र आगामी भिडियोहरूमा स्वास्थ्य जानकारीका लागि सब्स्क्राइब गर्नुहोस्।
धन्यवाद। स्वस्थ रहनुहोस्, सन्तुलित रहनुहोस् र अर्को भिडियोमा भेटौँला।